प्रकाशमान सिंहले जब त्यो उहाँको घर जल्यो, यो त मन्दिर हो भनेर भन्नुभयो है, चाक्सीबारी।
चाक्सीबारी।
त्यो चाक्सीबारीको त्यो बिल्डिङको ओनर भनेको उत्तरध्वज भण्डारी है। उत्तरध्वज भण्डारी भनेको मान्छे गगन सिंह, जो कोतपर्वको गगन सिंह हो, त्यसको नाति होइन। त्यसले 38 सालको पर्वको मुखबिर त्यही हो। त्यसले कुरा खोलिदिएको हुनाले 38 सालमा धेरै मान्छेहरू, भारदारहरू, नेपाली गोर्खाली भारदारहरू चाहिँ स्वभगवतीमा काटिए, खासङखुसीमा काटिए, सयौँजना मान्छे है। तिनीहरूको मर्ने बेलाको विवरण त रत्नबहादुरको किताबमै छ नि। रगतको होली खेल्छु आज म भन्दै गएको छ मर्नलाई। त्यो उत्तरध्वज भण्डारीले गरेको ब्लडबाथ भएको छ त्यहाँ। त्यसको बिचमा एक दुईवटा फेरि जस्तो यो सिंहदरबारको डिजाइनरले किन्यो। त्यसपछि बहादुर शमशेरले मकाई मनाइ फकाइ होइन रिझाउनको लागि यातायात मन्त्री गणेशमान सिंहलाई बेचेको। अनि बहादुर शमशेरले आफूले करप्सन गरेको कुरा लुकाउनको लागि दुईजना मान्छे मारिदिएको है। दिव्यविक्रम राणालाई पूर्वी पहाडमा कुटेर मारिदिएको, मेवाबहादुर थापालाई टुँडिखेलमा झुन्ड्याइदिएको, नरशमशेरको बाबुबहादुर शमशेर भने जसले चारजना मान्छे मार्यो नरशमशेर भने त्यो त्यहाँ एउटा करप्ट मान्छेको घर। अनि गणेशमान सिंहले त्यो किन्दाखेरि रेड क्रस, त्यो बेलामा रेड क्रस भन्ने त थिएन क्या, एउटा सामाजिक संस्था, त्यसबाट 28,000 सापटी ल्यायो। त्यसको फर्सिट भयो कि भएन थाहा छैन। तर नेपालको कङ्ग्रेस पोलिटिसियनमा सबैभन्दा करप्ट त कृष्णप्रसाद भण्डारीले भन्नुहुन्छ नि, साक्षी त त्यहीँ अहिले जिउँदै हुनुहुन्छ, उहाँले भन्नुहुन्छ। भन्दाखेरि त्यो मन्दिर हो कि त्यो ब्लड बाथको सेन्टर हो कि त्यो करप्सनको सेन्टर हो कि के हो? आज 50 ठाउँमा गणेशमान प्रतिष्ठान हुन्छ, कहाँबाट आउँछ पैसा?